आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यस टिएमजी मिडियामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। धेरै केही साथीहरूले मलाई सोध्नुभएको छ कि यो टिएमजी मिडिया के हो? ओहो, यो मिलिन्छ, कपडा लाउन अलि जानेको छैन, कोही कोही नमिल्न सक्छ, यता मिलाउन खोज्छ उता बिग्रिन्छ। टिएमजी मिडिया खास चाहिँ टिएमजीको कुरा, त्यसको अर्थ चाहिँ टाइम म्यानेजमेन्ट मिडिया हो। खास चाहिँ टिएमजीको अर्थ टाइम म्यानेजमेन्ट नै एउटा कल्पना गरेर टिएमजी मिडिया राखिएको। यसमा सबै विषयहरू समावेश हुन्छन् र यसमा कुनै आचार संहिताहरू रहँदैनन्। यदि हजुरहरूलाई इच्छा लाग्छ र हजुर केही अनि यसमा हजुर पनि जोडिन सक्नुहुनेछ। र यसमा साथसाथै विज्ञापन पनि तपाईँहरूले दिन चाहनुहुन्छ भने हामी विज्ञापन गर्ने अभ्यास गर्नेछौँ, प्रयास गर्नेछौँ। त्यसबाट हुने प्रतिफल अथवा त्यसबाट तपाईँको व्यापार व्यवसाय बढ्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, नबढ्न पनि सक्छ र बढ्न पनि सक्छ। त्यही हो। अनि कस्तो मिडिया हो यो, के हो, जे पनि पोस्ट गरेका छ भन्नुहुन्छ कोहीले। पोस्ट जे पनि हो, जस्तो पनि हो, जुन पनि हो, जसरी पनि हुन्छ, पानी आएको पनि हुन्छ, घाम लागेको पनि हुनसक्छ। यो media TMG media, time management मिडियाको समयको व्यवस्थापन, फुर्सद समयमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, रमाइलो गर्नुहोस्, खुसी हुनुहोस्। यसमा कुनै एउटा आर्थिक क्षेत्र मात्रै समेटिएको हुँदैन, राजनीतिक क्षेत्र मात्रै पनि होइन। झट्ट जे देखिन्छ त्यो प्याट फ्याट प्रस्तुत गर्ने जमर्को गर्दछु, गरिन्छ। अनि एकजना म प्रति एकदम सद्भाव र निकै माया र प्रेम गर्नुहुने एकजना आदरणीय व्यक्तिले भन्नुभएको थियो, उमेरको हिसाबमा उहाँ दिदी बहिनी के हुनुहुन्छ फरक कुरा हो। उहाँले भन्नुभएको छ, तपाईँले यो सामाजिक सञ्जालमा अथवा युट्युबबाट अथवा हरेक कुराबाट तपाईँले यो पोस्ट गरिरहँदाखेरि तपाईँको केही आर्थिक आम्दानी भइरहेको छ या छैन? तर अहिलेसम्म भएको छैन। उहाँको प्रश्न, केही आम्दानीको स्रोत तपाईँले जुटाउनु भएको छ छैन भन्नुभएको थियो। अहिलेसम्म त्यो कुनै आय आर्जन चाहिँ त्यसबाट प्राप्त भइसकेको छैन। तर म खास रमाइलोको लागि आफूले आत्मसन्तुष्टि र आत्मा एउटा आनन्दको लागि प्रयास गर्छु र मेरो आनन्द, मेरो खुसी, मेरो एउटा प्रस्तुतिले कसैलाई हानि नगरोस्, थोरै भए पनि 0.0001% भए पनि के थोरै मनको कन्तुरमा थोरै खुसी फुच्च दिन सकियो भने त्यसले आफ्नो प्रस्तुति के सार्थक भएको अनुभूत गर्दछु। अनि अर्को एकजनाले भन्नुभएको छ, के मिडिया गरेको, न लाएको ढङ्ग छ, न बोलेको ढङ्ग छ, न केही न केही छ, ताई न तुई हात लाए दुई भन्नुभएको थियो। त्यो उहाँले म प्रति गरेको प्रेम र मैले सद्भाव अनुभूति गरेको छु। त्यस्तै केही अरू साथीहरू पनि हुनुहुन्छ, उहाँले तपाईँलाई देख्दा नै मैले तपाईँको प्रस्तुति हेर्नुभन्दा पहिले तपाईँलाई देख्दा नै मलाई हाँसो लाग्छ, खुसी लाग्छ, रमाइलो लाग्छ भन्नुभएको थियो। उहाँ पोखराको एकजना आदरणीय दिदीले, भाइ म तपाईँलाई भित्रदेखि हृदयदेखि, हृदय मनको अन्तस्करणदेखि एकदम प्रेम गर्छु, माया गर्छु, तपाईँको एउटा प्रगतिको लागि धेरै धेरै शुभकामना दिन्छु, निकै राम्रो गर्नुभएको छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ भनेर एउटा प्रेम र आत्मीयता ममता दर्शाउनु भएको थियो। उहाँप्रति म हार्दिक नमन र सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। आज के लिएर आउँ विषय भन्ने मनमा भइरहेको थियो। विशेष हरेक अरूका विषय मात्रै पनि कहिलेकाहीँ आफ्नै विषय पनि त राखौँ भन्ने उद्देश्यले म आज यहाँहरू समक्ष म प्रति उठेका प्रश्नहरूको केही अन्तरङ्ग विवेचना नै त किन हो भनौँ अथवा त्यो नै हो भन्न त सकिँदैन। यद्यपि एउटा बसी बिहालो मानिसको रमाइलो। अनि काममा जाँदै थिएँ, परबाट एकजनाले मेरो नामले बोलाउनु भयो अनि बोलाएर उहाँसँगको एउटा प्रेम, एउटा आत्मीयताको कुराकानी भयो र उहाँले म तपाईँको प्रस्तुति हेरेर तपाईँको नाम मैले सम्झेको हो, म तपाईँसँग प्रत्यक्ष भेट हुन त पाएको थिएन र भएको थिएन, आज हुन पायो, खुसी लाग्यो। हामी दुई बिचको एउटा कुराकानी भएको थियो। फाटफुट्ट यताउति साथीभाइ र अरूले कोही हेलो टङ्कमणि, हेलो टङ्क सर, हेलो टङ्कजी भन्नुहुन्छ, खुसी लाग्दो रहेछ। परिचय सबभन्दा प्यारो आफ्नो नाम हुँदो रहेछ। त्यो नामले नाम कसैले नाम सम्झिँदा बित्तिकै, नाम लिँदा बित्तिकै आउँदो आनन्द अर्कै आउँदो रहेछ। म त्यस्तो चर्चित र विशेष व्यक्ति होइन र त्यो हुन गइरहेको पनि छैन, म सामान्य हो। त्यो सामान्य भित्रको पनि अति सामान्य विषयवस्तुहरू भित्र आफूलाई अन्तरङ्ग रूपले खोतल्ने प्रयास गर्दछु। त्यसमा केही प्रस्तुतिहरू, केही अभ्यासहरू, केही भाव भङ्गिनाहरू ती फरक हुन सक्छन्। सबै विषयवस्तुहरू एउटै हुँदैनन् पनि जीवनमा। त त्यही जीवनभित्रका सप्तरङ्गी रङ्गभित्र नै हाम्रो जीवनको जीवन्तता अगाडि बढिरहेको छौँ। यो सम्पर्कको सञ्जालभित्र, यो सम्पर्कको दुनियाँ विशाल भुँडीभित्र म हराउन चाहदिनँ। म त्यसमा कतै कुनै कुनामा रहन अभ्यस्त हुन अभ्यास गरिरहेको छु। खुसी लाग्छ मानिसहरूको माया र प्रेम र स्नेहता र त्यो सुगन्धहरूको सुवासले प्रक्षेपण गरेका ती नवबिहानी लाली किरणहरू जस्ता लाग्छ ती अभिव्यक्तिहरू, अभिव्यञ्जनाहरू। जीवनका यी उत्तरार्ध र ओह्रालो लाग्दै गएका, उकालो चढ्दै गरेका उकाली ओह्रालीहरू, घनघस्याको उकालो जस्ता जीवनका भयावह उकालीहरू चढ्नु नै छ जीवनमा। एउटा खुसीको तरङ्ग सँगसँगै, खुसीको अनुभूतिसँगै, खुसीको एउटा भाग भङ्गिमासँगै जीवनलाई अगाडि बढाउनु छ। निराशै निराशाको यो आदि बेहरीबाट आशाको बत्ती दियो पिलपिल जुनकिरीको मोमबत्ती जस्तै, जुनकिरीको लाइट बत्ती जस्तै उज्यालो प्रकाश दिन सकियो भने पनि त्यसले दिने एउटा कुनै परिणाम एउटा सुखद हुनेछ। 1 मिनट होइन, 10 सेकेन्ड। म मेरो प्रियसीले चिया ल्याउनु भएको छ, म पनि चिया एक कुर्की खाइहाल्छु है त हजुरहरू। म अलि चियाको पारखी, म चञ्चल, म छटपट झटपट झटपट चटपटे जस्तो। केही साथीहरूले भन्छ कस्तो चटपटे जस्तो। खै म कस्तो हुँ? म आफैले आफैलाई आफैभित्र खोतलिरहन्छु कहिलेकाहीँ, तर फेला पार्दिनँ। यो दुनियाँ विशाल दुनियाँभित्र म एउटा त्यस्तो समाजको परिकल्पना गर्न चाहन्छु कहिलेकाहीँ। सबै एउटा पवित्रताको सुन्दर बिहानीमा एकले अर्कालाई सहयोग सद्भाव गर्ने एउटा चौपारीभित्र, प्रेमको भित्र रहन चाहन्छु, अभ्यास गर्न चाहन्छु। ठुलो बन्ने लालचमा लर्खराइरहेका यी खुट्टाहरू र आदि बेहेरीहरू जीवनका उत्तरार्धमा कसरी अगाडि बढ्छन्, त्यो गतिशील समाजले गतिशील समयको संवेगसँगै अगाडि बढ्दै जानेछन्। आज जीवन एउटा नयाँ बिहानीमा छ, नयाँ रङ्गमा छ, नयाँ ढङ्गमा छ, नयाँ बिहानीको नयाँ सुदूर किरणमा उदयमान हुन थालेको यस जगतलाई, यस ब्रह्माण्डलाई, यस विश्व ब्रह्माण्ड, यस सुन्दर छहारीमा सकेसम्म नयाँ नवीनतम नौलो सुन्दर सपनाहरूलाई अगाडि बढाउनु छ। आशाको आधी भेरीमा आशाको पुष्पहरू जब प्रफुल्लित हुन्छन् त्यो फुल मुस्कुराउन थाल्छ। कोही मानिस म सामान्य भएँ भन्दैमा उसमा आत्मग्लानि जब हुँदैन, जो मानिस धनी भएकोमा म ठुलो मान्छे हुँ भनेर उसले डोमिनेट गर्न थाल्दैन। उसको सेवाभावहरू अगाडि तल ओह्रालोतर्फ जान्छ, सेवा गर्ने भावनाहरू अगाडि बढ्छन्। जुन आर्थिक विपन्नताले पिरोलिरहेको छ, जकल्टिरहेको छ, त्यो मानिसहरू पनि जीवनको महत्त्वपूर्ण अभ्यासलाई खुसीका साथ तरङ्गित र प्रकम्पनमा आफूलाई महत्त्वपूर्ण र सार्थक ठान्छन्। त्यो दिन अति नै सुन्दर र भाइ सुगन्ध हुन्छ, लाली गुराँस जस्तो फुलेको हुन्छ, मुस्कुराएको हुन्छ। यस्तै यस्तै विषयहरूभित्रमा म आज यहाँहरू समक्ष प्रस्तुत भएँ। हजुरलाई के कस्तो लाग्यो? हजुरलाई मिठो नमिठो टरो तितो पिरो जस्तो लाग्यो? यदि समय छ र अनुकूल मिल्छ भने के कमेन्ट, लाइक, सब्सक्राइब गर्नुहोला। नमस्ते, नमस्ते, नमस्ते यहाँहरूलाई। यहाँहरूको दिन रात बिहानी सुखद रहोस् भन्दै नमस्कार गर्दछु।